Hello everyone, welcome to my new vlog again. आज पनि मैले मेरो खानाको नयाँ कम्बो लिएर आएको छु र आज पनि भात छ अनि चना आलुको तरकारी छ अनि यो चाहिँ भयो बफ चाउमिन है। र यो तिनटाको कम्बो र यो चाहिँ रातो सुकेको खुर्सानी हैन। अनि पिरो स्वादको लागि चाहिँ रातो खुर्सानी भन्दा अरू केही बेस्ट हुनै सक्दैन क्या, यति मिठो हुन्छ, यति मिठो हुन्छ हैन रातो खुर्सानी। सो त्यही भएर यही नै हो, त्यही भएर टन्न खुर्सानी हालेको छु मैले, हेर्न सक्नुहुन्छ। अनि यो दुईटा चाहिँ मैले आज चाहिँ खासै त्यो ठुलो रेस्टुरेन्टबाट किनेको होइन, सानो भट्टीबाट किनेको। यो चाउमिन मोमो यस्तो चिजहरू चाहिँ ठुल्ठुलो रेस्टुरेन्टबाट किनेको भन्दा भट्टीबाट किनेको नै एकदम मिठो हुन्छ क्या स्वाद होइन। तपाईँहरूले पनि अब एक्सपिरियन्स गर्नुभयो होला। अब ठुल्ठुलो होटलमा चाहिँ एकदम होइन अब त्यो हाइजिनिक बनाउन खोज्छ, त्यस्तो स्वाद हुँदैन। तर यो चाउमिन अथवा यो भट्टीबाट ल्याएको सामानहरूमा चाहिँ एकदम स्वाद हुन्छ क्या, किन भन्दा उनीहरूले एकदम मिहिनेत गरेर बनाएको हुन्छ होइन। मिहिनेत गर्दाखेरि उनीहरूले आफ्नो पसिना पनि मिसाएको हुन्छ होइन। त्यसपछि आएर हात पनि धोएको हुँदैन, यस्तो गरेर त्यसैले पकायो, भाँडा पनि जुठो जुठो हुन्छ होइन। हामीलाई त्यस्तै मनपर्छ होइन। अलिक बढी बेसी बढी क्या हो। ओके, जोक्स अपार्ट होइन, जति भए पनि भट्टीको स्वाद भनेको भट्टीको स्वाद नै हुन्छ, अरू हेरिकन मिठै हुन्छ होइन, नमकिन भए पनि मिठै हुन्छ। त्यही भएर यो तिनवटाको कम्बो चाहिँ आज कस्तो हुन्छ म तपाईँहरूलाई देखाउँछु। र यति मैले कति टाइममा खाइसक्दो रहेछ हेरौँ है त। Let's start. मसँग भइहाल्यो यो आलु अनि सर मिक्स गऱ्यो। पहिला के भन्छ यो आलु तरकारीसँग भात ट्राई गरौँ। अनि त्यसपछि आयो हामीसँग खुर्सानी छ, मैले देखाएको खुर्सानी। ल अब सुरुको बाइट लिगौँ है त, कस्तो हुँदो रहेछ त कम्बो होइन। फर्स्ट कम्बो is दामी मिठो छ। भट्टीको स्वाद भने भट्टीको स्वादै हो होइन। यो तरकारी अलरेडी नै पिरो रहेछ, पिरो पिरो होइन। त्यसमाथि यो खुर्सानी टोक्यो भने त झन् बब्बाल पिरो हुन्छ होला। पिरो भयो। आम्मामा। हिजोको त्यो A1 क्याफेको त्यो महँगो खानेकुरा किनेर ल्याएको भन्दा पनि आजको त्यो टेस्ट एकदम बबाल छ, एकदम मिठो लाग्यो। हिजो मैले भातसँग मोमो मिसाएर खाएको थिएँ होइन, र मिठो पनि भएको थियो, लास्टै मिठो भएको थियो त्यो होइन, तपाईँहरूले भिडियोमा देख्नुभयो होला। अनि आज चाहिँ फेरि चाउमिन मिसाएर खानु पऱ्यो क्या। यो चाहिँ खासमा मैले बफ चाउमिन ल्याएको होइन। बफ चाउमिन हेऱ्यो भने यसमा पनि आज बफै देख्दिनँ हो, कहाँ जान्छ। म त लास्ट अभागी छु हो, 3 पिस बफ छ होला। एउटा कमी कमजोरी चाहिँ यो रहेछ है ल, भट्टीबाट बफ मगाएपछि बफ अलिक धेरै हाल्नुपर्छ नि। ल अब यो भातसँग खाइहेरौँ है त कस्तो हुँदो रहेछ। वाउ, मोमोको भन्दा मिठो स्वाद, मोमोको भन्दा धेरै मिठो स्वाद। आहा, फेरि अर्को बाइट हान्नु मन लाग्यो मलाई त।
धेरै मिठो भएर होला केही बोल्नै मन लागेन, मुखको त्यो स्वाद मुखमा पऱ्यो भएर नबोलिकन गम गम खाउँ जस्तो भयो। यस्तो मिठो स्वाद, आहा, यो स्वाद मिठो लाग्यो भएर अब चाउमिन र भात चाहिँ सँगै खानु पऱ्यो क्या, दामी हुँदो रहेछ मिठो कम्बो। तपाईँहरू पनि मिसाएर खान मन लाग्छ भने खाँदा हुन्छ। वाउ, यो खाली आउट। आम्मा, यो त के हो, दुइटा मिक्स गर्दाखेरि त पहाडै पो बन्यो त। मिक्सहरू मजाले चारैतिर यसको त्यो के भन्छ भट्टीको फ्लेभर फैलियोस् भातमा। म त फेरि नयाँ नयाँ रेसिपी क्रिएट गर्छु नि फेरि होइन, रेसिपी फेरि बब्बाल हो नि त। यो रेसिपी कहीँ पनि अहिलेसम्म बनेको छैन। यो रेसिपी मैले बनाएर रेस्टुरेन्टतिर बिकाएँ भने त पक्का दिनमा 1 करोडको सेल्स हुन्छ, कन्फर्म हो होइन। त्यही भएर म खासमा यो रेसिपी नदेखाउँ भन्ने सोचिरहेको थिएँ होइन, अब पब्लिक सामु अब देखाइहालेँ। अब देखाएपछि अब अरूले फलो गर्छन्, अब गरोस्, कमाओस् पैसा मजाले साथीभाइहरूले पनि। ल यो पनि मिक्स, ल यसरी सबै एकसाथ मिक्स गरेर खाँदा त कस्तो होला। ल अब यो खाएर मलाई बचाउने भनेको चाहिँ परमेश्वर मात्र बाँकी छ। मलाई के हुन्छ भन्ने कुरो मलाई आफूलाई ग्यारेन्टी छैन, र पनि खान चाहिँ खान्छु म। आहा, यस्तो दामी स्वाद भएको छ नि, यस्तो भात डेली खायो भने त मान्छे मोटाएर दिन दिन गुणा रात चौगुना हुन्छ। अलिक सानो गाँस भएर हो क्या, मुखमा अट्दै अटेन, अलिक ठुलो गाँस हान्नु पऱ्यो। फेरि आफ्नो त ठुलो गाँस जाँदै जाँदैन है, सानो गाँस मात्र जान्छ, यत्रो सानो सानो गाँस हाल्यो मुखमा। यसरी खाँदाखेरि त स्वर्गीय आनन्द आउँदो रहेछ हौ है। यस्तो आनन्द त अरू कुनै चिजमा मिल्न सक्दैन क्या, त्यस्तो आनन्द आउँछ यसरी भात खायो भने। आहा, वाउ।
भट्टीको बेफाइदा चाहिँ के पनि हुन्छ सक्छ भन्दाखेरि यसरी बेला बेला ढुङ्गा पनि पर्छ कडाक्क, त्यही भएर स्वाद मिठो हुन्छ क्या। धन्नै दाँत भाँचेको हात कडाक्क गरेर। म आफूले आफूलाई चाहिँ मान्नुपर्छ क्या, यत्रो पहाड बनाएर यत्रो खाइसक्नु भनेको त आम्मामा, मेरो यो भुँडी हो कि समुद्र हो? अब लास्ट दुई गाँस बाँकी छ, त्यसपछि सक्यो। आमा थाक्यो। हिजो त मैले खान सकेको थिएन, आज त जे हो सबै खाएर सकाएँ मैले, होइन? Last bite. टक्क फाइनली मैले खाएर सिद्धाएँ, धेरैको कष्टपछि खाएर सिद्धाएँ, पेट पनि डम्म भयो। र आजको मेरो मुकब्याङ भिडियो तपाईँहरूलाई राम्रो लाग्यो भने लाइक, सेयर र सब्सक्राइब गर्नुहोला। र यस्तै गरेर अरू अरू म क्रेजी कम्बोहरू लिएर आउँछु खानेकुराहरूको तपाईँहरूलाई देखाउनको लागि। अनि तपाईँहरूले पनि मलाई च्यालेन्ज दिन सक्नुहुन्छ होइन, म केसँग के खाँदाखेरि चाहिँ अलिकति विभिन्न के भन्छ भिन्न देखिन्छ होइन, कमेन्टमा लेख्नु होला। अनि कमेन्टमा लेखे अनुसारको खानेकुरा ल्याएर चाहिँ म खाने ट्राई गर्छु। तपाईँहरूले त्यस खानाको कुनै कम्बो होइन, क्रेजी टाइपको कम्बो तपाईँले लेखेर कमेन्टमा लेखाएको छ भने त्यो ल्याएर कोसिस गर्छु अनि खाने कोसिस गर्छु म है। ल आजको लागि बाई बाई।